हेर्नुहोस् है, आज हामी चाहिँ मोमो बनाउन गइरहेका छौँ। चिकेन मोमो हो। यो चाहिँ किमा हो। यो किमा र यो सानो पिसमा काटिएको बन्दाकोपी हो। अनि यो चाहिँ मासुबाट उब्रेको हड्डीहरू हो। यो हड्डी चाहिँ पछि सुप बनाउन काम लाग्छ, सुपमा राख्ने हो यो हड्डी। पहिला यसरी एउटा बोर्डमा, चपिङ बोर्डमा यत्रो ठुलो रोटी बनाउने। यो ठुलो रोटी बनाइसकेपछि सजिलो हुन्छ, छिटो हुन्छ मोमो बनाउँदाखेरि। यो बनाइसकेपछि अनि यसो ठुलो मुख भएको गिलासले यसलाई गोलो गरी काट्दै काट्दै जाने, अनि गोलो बन्दै जान्छ, आफै रोटी बन्दै जान्छ। यसरी गोलो रोटी बन्दै जान्छ। हेर्नुहोस्, हेर्नुहोस् है, आफै बन्छ। अनि त्यसपछि यो गोलो बनाइसकेपछि हामीले यसमा मसला
राख्यौँ र
यसरी फोल्ड गर्दै बेन्ड गर्दै बेन्ड गर्दै जाने। यो हामीले घरमै बनाएर खाँदैछौँ, त्यही भएर राम्रो सेप बन्न पनि सक्छ, नबन्न पनि सक्छ। हामी कुनै प्रोफेसनल होइन। यो मोमो हेर्नुहोस् ल तयार भयो। अनि त्यसपछि यो भाँडोमा पहिला पनि बनाएको छ।
यहाँ बनाएको छौँ।
अनि यसरी थोरै घोप्टे बनाएर यसरी राख्ने, हेर्नुहोस् है।
हाम्रो अब अचार पनि भइसकेको छ। अब हामीले यसरी मोमो बनाएर यो पाकिसक्यो। पाकेको मोमोलाई अब हामीले खाने हो र थालमा हामीले राखिरहेको छौँ। हेर्नुहोस् है त। सबैभन्दा तलको भाँडामा हामीले यसरी सुप बनाएको हुन्छौँ, जो मासुको फलफल चाहिँ हामीले त्यसलाई पिस पिस बनाएर टुक्रा टुक्रा बनाएर हामीले यसरी मोमो बनाएको हुन्छौँ। र तलको भागमा हामीले जतितिर हड्डी हुन्छ अनि त्यसमा भएको मासुहरू हुन्छ त्यसलाई हामीले यसरी सुप बनाएको हुन्छौँ। अब यो सुप हामीले यो मोमो बनाएर यो मोमोसँग खाने हामीले सुप राख्छौँ। अनि चाहिँ हामीले यो चटनी पनि बनाएको छौँ र मोमोसँग खाने। यो लकडाउनको समय छ साथी, त्यसैले घरमै खाने बनाउनुहोस् है त। हजुरहरूले पनि हामीले जसरी बनायौँ त्यसै गरी बनाउनुहोस् है त।